नमस्कार साथीहरू, म आज एउटा तपाईहरूमाझ कविता प्रस्तुत गर्दैछु। कविता प्रस्तुत गर्नुभन्दा पहिले म तपाईहरूमाझ एउटा निवेदन गर्दछु। मेरो युट्युब च्यानल बुलबुल सब्स्क्राइब गरिदिनु होला अनि बेल घन्टी पनि टङ्गड्याङ्ग बजाएर यसो हेल्प गर्नुहोला। अनि यो कविता मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। कविताको शीर्षक छ अाउ बुख्याचा। सुन्छन् सबैका दुःख पीडा र गुनासाहरू, सुन्छन् सबैका दुःख पीडा र गुनासाहरू, तर प्रतिक्रिया दिँदैनन् बुख्याचा। दुई दुईवटा कान छन् उनको, तर श्रवण शक्ति छैन, त्यसैले मात्र सुनिरहन्छन् बुख्याचा। हेरिरहन्छन् अस्मिता लुटेको, हेरिरहन्छन् अस्मिता लुटेको, तर एक शब्द उच्चारण गर्दैनन् बुख्याचा। मुख छ उनको, तर मांसपेशीयुक्त जिब्रो छैन, त्यसैले हेरिरहन्छन्, आवाज उठाउँदैनन् बुख्याचा। सहिरहन्छन् लाठी गोली र बुटहरू, सहिरहन्छन् लाठी गोली र बुटहरू, तर मुट्ठी उठाउँदैनन्, पाइला चाल्दैनन् बुख्याचा। दुई दुईवटा हात खुट्टा छन् उनको, तर शिथिल छन्, त्यसैले अन्याय सहिरहन्छन् बुख्याचा। कति सहन्छौ अन्याय अत्याचार, कति सहन्छौ अन्याय अत्याचार, कति बन्छौ निरीह अनि लाचार। आऊ बारीमा ठिङ्ग उभिएका बुख्याचा, तिम्रो टाउकोबाट पराल झिकिदिन्छु र क्रान्तिकारी विचार भरिदिन्छु। मुखमा मुक्तिका स्वर भरिदिन्छु, परालका हात खुट्टा फ्याँकी कडा हाड र मांसपेशीयुक्त दरिला मुठी गाँसिदिन्छु, बलिष्ठ हात खुट्टा गाँसिदिन्छु, तिम्रो मट्याङ्ग्राका आँखा फ्याँकी दूरद्रष्टा नयन राखिदिन्छु। अनि अन्याय र अत्याचार विरुद्ध लड्दै, अनि अन्याय र अत्याचार विरुद्ध लड्दै, प्रगतिशील पाइला चाल्दै, मुक्तिका दरिला मुठी उचाल्दै, वर्गीय क्रान्तिको बिगुल फुक्दै चुनौतीका पहाड उक्लनेछौ। त्यसैले अाउ बुख्याचा, युग परिवर्तनका निम्ति अाउ बुख्याचा। धन्यवाद।